जानु मान्दैन यो त।
बाटोमा बनाएको छु त मैले। लु दादा हेलो भनिदिनुहोस्। दादाकै गाडीमा आएको हामी राङ्लाबाट चाहिँ।
तल गएर उयो गर्दै गर्छु नि, हेर्छु नि कि टिकट। तिम्रो टिकट कहाँ पाउँछ?
एकछिन हेर न अन्त। अर्को त्यो चाहिँ के हो? जिरिस माथि बस्नुहुन्छ नि त दिदीहरूकोमा, भाउजूको दिदीहरूकोमा। अन्त मोर घर चाहिँ तलनिर छ। सो हामी चाहिँ त्यहाँ जाँदै गरेको। हेलो साथीहरू, गुड मर्निङ। सो म चाहिँ रेडी भइसकेको छु, ब्यागहरू मिलाउँदैछु। अब चाहिँ कपाल कोर्नु छ। अन्त आज चाहिँ मैले सबै ब्ल्याक म्याच गरेँ। सो मैले पनि ब्ल्याक लाउनेवाला थियो, तर फेरि प्रियङ्काले सो नलगाउनु, वाइटै लगाउनु, वाइट म्याच गर्छ भनेर चाहिँ वाइट लगाएँ। अब चाहिँ निक्लिन आँटेको। म चाहिँ कहाँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यहीँदेखि उता अप्पर यहाँ जाँदैछु।
आजको आउटफिट देखाइदेऊ न। म चाहिँ जान्दिनँ, म चाहिँ भोलि मात्रै जान्छु।
ऊ चाहिँ भोलि जान्छ, खास आज नै जान्छु भनेर भनेको थियो, तर ढाँटे जस्तो भयो। साथीहरू, मेरो चाहिँ आँखा पुरा उयो सुन्निरहेको छ, म चाहिँ अलिक बिसन्चो भइरहेको छु है, पुरा फुलिरहेको छ, सोइलिङ भइरहेको छ।
सुनिरहेको छ।
प्रेमिकासँग एकछिन बात गर्दै गर्नुहोस् तपाईँ।
ओके, अब ऊ जानु आँटेको छैन, म चाहिँ आज उसकोमा बसेको थिएँ नि त।
साथीहरू अब चाहिँ गएको यहाँनिर बर्गर खाँदै।
गुड मर्निङ भाउजू।
Good morning.
म त खान्दिनँ बिहान नै, अह भुँडी दुखेर अहिले ग्यास भएर।
एउटा
वा यहाँ पराको कस्तो दामी देख्यो। मैले कति फोटो खिच्छु कि मलाई पठाइदेऊ ल। चाहिँ दिना मिस चाहिँ अब हिँड्नु भएको हो बर्थडे खानुको लागि।
जीवन के खाँदै
परदेशी जीवन उनीहरूलाई कल गर्दैछ अहिले कि उयो खसीको मासु भनिदेऊ न हौ, अर्ग्यानिक।
जो यहाँनिर अर्ग्यानिक खसीको मासु बोकेको छु, अनि घिउ, कुनै के केहरू छ, सुर्कीहरू।
यहाँ पोखरीमा बिहा भएर आउनुहुने तपाईँहरू कृपया गरी ज्वाइँ सापहरूलाई एकदमै स्वागत छ होइन। यहाँनिर चाहिँ अर्ग्यानिक पाउनुहुन्छ।
अब बाटोमा चाहिँ म एक्लै हुन्छु, मेरो ब्याग पनि छ हो। साथीहरू, आज मलाई ब्ल्याकमा कस्तो देखेको सो प्लिज कमेन्ट गर्नुहोस् होला।
पुरा खोला भ्याइ नभ्याइ छ ऊ।
यसमै जय मसीह।
Bye bye.
ए Bye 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 bye. हाम्रो घाम आउँदैछ बरु।
हुन्छ।
सो प्रेमिका भोलि उसलाई बिदा गर्ने बेला म हुँदिनँ, तर सो हाम्रो गाडी यहाँ आइपुग्यो। अब चाहिँ गएको चढेर प्रेमिकाले यहाँ सामान बोकिदिइरहेछ। औ नरी बस है। खै गुड मर्निङ।
Good morning.
हिँडेर आयो कता? नियर बोजू घर। ऊ यहाँ गएको। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई।
ए हुँदैन हुँदैन।
अब प्रेमिका चाहिँ यहाँनिर हेर्नुहोस् गाइस, ऊ चाहिँ गयो हो। किन गइहालेको?
अनि उ तल गएर उयो गर्दै गर्छु नि, हेर्छु नि कि टिकट। तिम्रो टिकट कहाँ पाउँछ?
एकछिन हेर न अन्त भ्याइहाल्छ त है।
जानु पाइहाल्छ त।
हजुर एकैछिनमा पाउँछ सिमताङको त। हेलो भन्नु नि हौ। हेलो। घामको मौसम चाहिँ कस्तो एकदमै पानी पर्दैछ यहाँनिर चाहिँ। ए धुम्म न धुम्म। अब यहाँको गाडी कति बजी पाउँछु?
ल
अब चाहिँ सिमताङको गाडीमा
काकीले भन्नुहुँदै थियो होइन, फेरि भनि
अब चाहिँ सिमताङ गएर चाहिँ यहीँ
हजुर।
हुन्छ।
जानु मान्दैन यो त।
सो हामी चाहिँ सिमताङ आइपुगिसक्यो। अनि चाहिँ अब चाहिँ जाने यहाँको गाडीमा चढेर।
अघि बाटोमा बनायो नि त अन्त।
अन्त बाटोमा बनाएको छु त मैले। लु दादा हेलो भनिदिनुहोस्।
हेलो।
दादाकै गाडीमा आएको हामी राङ्लाबाट चाहिँ। दादाले बाटोमा भ्लग बनायो नि त भन्नुभयो। सो गीतहरू बजिरहेको थियो नि त, त्यो भएर चाहिँ नबनाएको होइन। हेर्दैछु म चाहिँ यहाँनिर एउटा यो कलर है। यहाँको टिकट काटेँ, यहाँनिर मोमो खाँदैछु म चाहिँ। यहाँको गाडीमा चढेको। अब चाहिँ
एक हप्ता छ।
म चाहिँ यहीँ आइपुगेँ। सो अन्त सपिङ गर्दैछु, के केहरू किन्दैछु। यहाँदेखि फेरि उयो यहाँ गएको, अब म चाहिँ गएको। सो गाडी मैले पाइहालेँ। अन्त स्प्राइटहरू के केहरू नानीहरूलाई मिठाई किनिदिएँ। सो अब चाहिँ गएको। ए हजुर, टर्नमा छ भन्नु फेरि म चाहिँ यहाँ आइपुगेँ हो। अन्त गाडीमा चाहिँ यहाँ समाएँ रोड छुइमा। सो यो ब्यागहरू माथि ओसार्दैछु।
किनभने दादा आउनुहुँदैछ अरे, सो भाउजूको भेना। अन्त चाहिँ यहाँ अलिक शीतल रहेछ कि शीतलमा बस्दै गर्नु पऱ्यो म चाहिँ। हो साथीहरू, अब गरम चाहिँ गरम गरमै छ होइन। अन्त आज चाहिँ म टक्कै अब गाडी आउँदैछ होइन, अबको गाडीसँग टक्कै म 5वटा गाडीमा चढ्दाखेरि मात्रै म अपर्निया पुग्ने रहेछु। पोखरीबाट एउटा राबुङलासम्म हो, राबुङदेखि सिमताङ दुईवटा भयो, सिमताङदेखि याङयाङ तिनवटा भयो, याङयाङदेखि यहाँ चारवटा, अब चाहिँ पाँचवटा गाडीमा चाहिँ टक्कै म घरमाथि पुग्ने रहेछु। चाहिँ ब्यागहरू चाहिँ यहाँनिर हेर्नुहोस् है, यहाँनिर। सो गरम चाहिँ बेसी ज्यादा छ है साथीहरू, मलाई चाहिँ टाउको पनि दुखे जस्तो हुँदैछ बिहानदेखि चाहिँ हिँडेको हिँडेको हिँडेकै। हेरोस् यस्तो प्याटलरी गरेर चाहिँ
बिना उतालो आउँदैछ भने नि मलाई
कसले?
नुलको बाउले नि।
ए हजुर हजुर
आउँदैछ भने नि त अनि।
हजुर हजुर।
ए आउँदैछ भने फेरि फर्केको भने फेरि भरे निर्मला गएर निर्मला यहाँ गएको थियो नि त।
म भाउजू आइपुगेन त, अघि आएको त म भन्दा बसेको। खै जेठो हेलो भनेको फुपू, खै जय मसी, जय मसी।
हेलो हेलो
इक्जाम कस्तो भयो? इक्जाम कस्तो भयो?
राम्रो।
टाइम भयो?
भेटेन।
अरू चाहिँ
सब्जेक्ट फेल।
कुन सब्जेक्ट फेल भयो?
भेटेन हौ?
एक
कुन चाहिँ सब्जेक्ट?
आयो भेट्यो।
हिन्दी।
हिन्दी बिग्रियो?
हिन्दी र दुईटा।
रिटेस्ट अब अर्को चाहिँ कुन चाहिँ?
हिन्दी र जिके।
जिके बिग्रियो?
हिन्दी होइन, जिके मात्रै बिग्रियो।
हिन्दी भन्दैछ तैँले।
एउटा मात्रै।
अब चाहिँ हामी गएको उकालो। हाम्रो चाहिँ जेठोसले चाहिँ मिठाई मात्रै बोक्दैछ चङ्खो भएर हो, हल्का चिज।
गरम चाहिँ बोक्नुपर्छ नि त।
मकै पाकिसकेछ यतातिर त, हाम्रोपट्टि कहिले पाक्ने मकै? सो अब चाहिँ जाँदैछु है जेठसको घरमा। बल्ल आइपुगेँ म चाहिँ। मकै हेर्नुहोस् न, यहाँनिर मकै कस्तो दामी पाकिरहेको रहेछ। मभन्दा लम्बु लम्बु रहेछ तर। सो भदै र दादा आउनुभएको थियो, अन्त दादाको घर जाँदैछु।
बुनु दिदी ल्याएको त, बुनु दिदी।
अपर्नियाको यहाँ जग्गा माथि चाहिँ भाले ढुङ्गा है। सो यहाँ घर आइपुगेँ म चाहिँ। किन अर्को खै thank you भनेको भाउजूको दिदी हुनुहुन्छ सोल्टिनी।
Thank you.
यता अग्लो अग्लो जाँदो रहेछ हाम्रोभन्दा अग्लो जाँदैछ।
को जान्छ नि?
हाम्रो यस्तो हजुर
मैले त उताबाट लिएर छरेको तल। कति अग्लो अग्लो छ यो घरको, हाम्रो घरको पनि यस्तै छ अग्लो।
त्यो त यस्तो अग्लो, हाम्रो यस्तो अग्लो हुँदैन त मकै फेरि।
अग्लो छ त यहाँ।
यहाँ त पुरा अग्लो छ, त्यही त अघिदेखि हेर्दैछु यस्तो मकैको हाइट हेर्नुहोस् है साथीहरू, म यत्रो तलदेखि चाहिँ कति फिट अग्लो होला म। सो खानासाना खाएर लुगाहरू फेऱ्यो, अन्त चाहिँ तल जाँदैछ।
यता जानु।
जेठो माथि बस्नुहुन्छ नि त दिदीहरूकोमा, भाउजूको दिदीहरूकोमा। अन्त मूल घर चाहिँ यहाँ तलनिर छ। सो हामी चाहिँ त्यहाँ जाँदै गरेको। जेठो यहाँ बस्छ दिदीहरूकोमा। घर सानो अग्लो अग्लो छैन रहेछ यो। त्यही हाम्रोबाट ल्याएको बिउहरू कि तै पनि पुरा लम्बु लम्बु भएछ। हाम्रो चाहिँ आपाले त्यो छिपे कि छिपेन कोटाउँदै काट्न ल सिकाएको थियो, त्यसरी काट्छ नि। यो त अन्त के भेट्थेँ। यहाँनिर चाहिँ इन्द्रेणी लागिरहेको छ, देखाउनु नि ल मम्मीको घर हो भन्नु,
यहाँ छ यो मम्मीको घर हो।
यता अपर्नियामा भन्नु।
यहाँ अपर्नियामा यो कमला छमको रुम हो, यो मानव म्यामको रुम हो, माथिल्लोपट्टि कान्छा मामा र मैचीको रुम हो।
अन्त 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 अन्त
ऊ माथि ट्यारिस हो लुगा सुकाउने। यो मिङमाला फुपूको रुम हो, यो एलीको रुम हो। खिड्कीहरू छ यहाँ। अन्त उयो किचन,
खै किचन,
यहाँ खोर कुखुराको खोर।
त्यो चाहिँ के हो? कुखुराको खोर।
यहाँ घर निप्नु हुँदैछ। यहाँ गोबर हेर्नुहोस् होला।
अन्त अरू
आमा
जय मसी। लिप्नु हुँदो रहेछ यहाँनिर।
ए पर त
क्या कुद्यो?
एकछिन त अलिक ठुल्ठुलो छ यो।
यो चाहिँ अस्ति उता लगेकै सिमलको हो नि।
यिनीहरू
हजुर। अन्त उता त्यो मसिनो रातो र ऊ परको सेतो कन्ठे चाहिँ फेरि त्यो चाहिँ सेकेन्ड बेडको, अर्को सेकेन्ड बेडको होइन, अर्को माउको।
ए हजुर हजुर,
उता
अस्ति हाम्रो लगेको उयो कलर सेम थियो। यो त ठुलो रहेछ। एउटा यहाँ रहेछ सुँगुर, अझ रहेछ सुँगुरको बच्चा 9वटा। यहाँबाट लगेको नि त अस्ति हाम्रो घरमा पनि। बच्चा बच्चाहरू मलाई छोड्नु त बाटो। साथीहरू रुम आइसकेको सबै गरेर। सो अब चाहिँ ल्याउनु भाइ छिटो ल्याउनु जेरुस र म उसको रुममा चाहिँ। अन्त ल्याउनु भनेको छिटो, हेलो भन्नु छिटो।
हेलो।
अन्त जेरुस कतिको खुसी छ फुपाकोमा?
धेरै
धेरै खुसी छ अरे होइन। सो अनि आजको भिडियो नि एन्ड गर्न चाहन्छु। आजको लागि बाई बाई। भोलि जेरुसको बर्थडेमा तपाईँहरूले पनि जेरुसलाई ह्याप्पी बर्थडे भन्नुहोस् होला, अनि जेरुसको लागि प्रार्थना गरिदिनुहोस् होला भन्नु नि, मेरो लागि प्रेयर गरिदिनुहोस् ल भन्नु नि।
मेरो लागि प्रयास गरिदिनुहोस् ल। सबैजना खुसी रहनु भएको।
Bye bye सबैजना।
Bye bye.